हेलो नमस्ते मित्र, शुभ प्रभात, शुभ बिहानी। मित्रहरू, तपाईलाई मैले योभन्दा अगाडिको भिडियोमा पनि पूजाको बारेमा थोरै केही जानकारीहरू गराएर आइरहेको थिएँ र आज विशेष गरी सोमबार साउनको, आज सोमबार, आज चाहिँ साउनको 14 गते सोमबार परेको छ। अबको 28 गते साउनको अन्तिम सोमबार मैले तपाईलाई जानकारी गराएको छु। तपाईसँग म प्रत्यक्ष लाइभमा हुन्छु। पूजाको सम्पूर्ण विधि विधान सहित तपाईलाई मैले चाहिँ लाइभमा तपाई र मेरो भेट हुनेछ। मैले छोटो भिडियो लिएर तपाई सामु आइरहेको छु र साउन महिनामा तपाई व्रत राख्दै हुनुहुन्छ। व्रत एकदम शम्भु भोले भक्त भएर तपाई व्रत राख्दै हुनुहुन्छ र तपाई आफ्नो घरमा पनि दैनिक पूजामा व्यस्त हुनुहुन्छ भनेदेखि तपाईले विशेष गरेर केही कुराहरू ध्यान दिनुपर्ने कुराहरू छन्। विशेष गरेर मेरो यो छोटो भिडियोले तपाईलाई जानकारी गराउनेछ मित्रहरू। र साउन महिना मात्रै होइन कि कुनै पनि महिनामा तपाईँ व्रत तीर्थ राख्दै हुनुहुन्छ भनेदेखि यसमा चाहिँ अलिकति विशेष ख्याल राख्नुपर्ने हुन्छ है साथीहरू, मित्रहरू, प्रिय श्रद्धालु भक्तजन मित्रहरू। विशेष गरेर यो चाहिँ महिला दिदीबहिनी, आमा, भाउजू, काका काकी, बहिनी, भतिजी, भान्जी सबैको लागि मैले यो विशेष गरेर यो भिडियो चाहिँ आज तपाईँहरूमा समर्पण गर्दैछु र मैले तपाईँलाई गएको भिडियोहरूमा पनि जानकारी गराइरहेको छु। सर्वप्रथम तपाईँले आफ्नो घरैमा पूजा गर्दै हुनुहुन्छ भनेदेखि यहाँनिर तपाईँले गणेशको मूर्ति देखिरहनु भएको छ। मूर्तिमा तपाईँले पहिला गणेशको पूजा गर्नुहोला। त्यसपछि आएर तपाईँले यहाँनिर दियो देख्नु भएको छ, दियो देखिरहनु भएको छ मित्रहरू, दियोमा अनि यसै गरी यहाँ कलशमा। अनि तपाईँ पूर्व र उत्तर फर्केर तपाईँको आसन छ, पूजा स्थान छ भनेदेखि तपाईँले आफ्नो देब्रे हातपट्टि दियो, दाहिने हातपट्टि कलश राख्नुहोला। यो तपाईँलाई जानकारी भयो, सुरुको जानकारी। र तपाईँ त्यसपछि गणेशको पूजा पनि तपाईँले गरिसक्नु भएको छ, दियो कलशको पूजा पनि गरिसक्नु भएको छ मित्र। तपाईँसँग अन्य देवी देवताको फोटा, तस्बिर, मूर्तिहरू राख्नु भएको छ भनेदेखि यी कुराहरू ध्यान पुर्याउनुहोला। सबैभन्दा पहिला तपाईँलाई नाचेको महादेवको फोटो तपाईँले घरमा नराख्नुहोला, शनि राहु केतुको फोटो पनि नराख्नुहोला र यसै गरी उठेको लक्ष्मी माताको फोटोहरू नराख्नुहोला र चाहिने भन्दा अधिक मात्रामा धेरै फोटोले मात्रै भरि भराउ कोठाहरू नपार्नुहोला। यो मैले तपाईँलाई जानकारी पनि गराएको छु मित्र। र यसै गरी उठेको लक्ष्मी माताको फोटो तपाईँले एकदम भुलेर पनि नराख्नुहोला है। तपाईँले विशेष गरेर राख्नुपर्ने चाहिँ के के छ भनेदेखि राधाकृष्णको फोटो भयो, बाँसुरी भयो, दुईटा मोरपङ्ख भयो, औँसी पछि पूर्णी पछिको चाहिँ तपाईँले पूर्णी पछिको तपाईँले चाहिँ शुक्रबार पारेर दुईटा मोरपङ्ख ल्याउनु पर्ने हुन्छ। त्यसरी दुईटा बिजोडी पारेर नराख्नुहोला। 3 1 3, 3 2 6, 3 3 9, यो हिसाबले चाहिँ मोरपङ्ख नराख्नुहोला। र जहिले पाए तहिले मोरपङ्ख पनि बजारबाट नल्याउनु होला। मैले तपाईँलाई यो पनि जानकारी गराएँ। आज मैले थोरै जानकारी मात्रै गराइरहेको छु मित्र। त्यसपछि तपाईँ पूजा गरिसक्नुभएपछि यहाँनिर तपाईँले देख्नुभएको छ, मैले देखाइरहेको छु शिवलिङ्ग छ है। शिवलिङ्गको विशेष गरेर यो माथिल्लो भागमा चाहिँ रातो वस्तुले पूजा नगर्नुहोला अनि रातो फुलहरू नचढाउनु होला। चढाउनु तपाईँलाई इच्छा छ रातो भने चन्दन, रातो चन्दन चढाउनु सक्नुहुन्छ। यसमा चाहिँ पहेँलो केसरी, यसै गरी अष्टगन्ध पहेँलो, अरू राता रोलीहरू नचढाउनु होला। यसरी महिला वर्ग, आमा दिदीबहिनी, काका काकी, भाउजू बुहारी, भान्जा भान्जी, यी सम्पूर्ण महिला मित्रवर्गमा चाहिँ विशेष गरेर यो साउन महिना भएर मैले तपाईँलाई जानकारी गराएँ। साउन मात्रै होइन कि हरेक महिना हरेक हप्तामा चाहिँ हामीले पूजा व्रत तीर्थ राख्दै गर्दाखेरि शिवलिङ्गमा विशेष गरेर यसरी छोएर तपाईँले भुलेर पनि पूजा नगर्नुहोला। र यहाँनिर जल चढाउनु तरिका मैले तपाईँलाई यो बताएको छु। शिवलिङ्ग तपाईँ केही यसरी चाहिँ स्थापित गर्नुभएको छ भनेदेखि सकेसम्म योग्य गुरुवरहरू कहाँ गएर प्राण प्रतिष्ठित गरेर चाहिँ कुनै पनि देवी देवताको मूर्ति, फोटा, तस्बिरहरू राख्न सक्नुहुन्छ। योग्य गुरुवर कहाँ गएर प्राण प्रतिष्ठा गर्नुहोला। र शिवलिङ्ग तपाईँले स्थापित गर्दाखेरि तपाईँ पूर्व फर्किनु भएको छ भनेदेखि तपाईँको देब्रे हातपट्टि यो पानी झर्ने धारो चाहिँ यसरी देब्रे हातपट्टि राख्नुपर्ने हुन्छ, यानि कि पशुपतितर्फ है, पशुपतितर्फ है त। यो जानकारी गराइरहेको छु मैले। यसको बारेमा म तपाईँलाई अझ म विस्तृत जानकारीहरू अर्को भिडियोमा पनि तपाईँलाई म गराउँदै आउनेछु। र अनि महिला दिदीबहिनी वर्गमा यो लक्षित भिडियो हो यो विशेष गरेर चाहिँ, किनभनेदेखि घरको हरेक महिलाले पूजा गर्नुपर्छ।
त्यसपछि हाम्रो घरमा धनधान्यका देवी माता लक्ष्मीको सधैँभरि वास हुन्छ भन्ने एउटा शास्त्रीय उखान छ, शास्त्रीय मान्यता छ मित्रहरू। त्यसरी यहाँ मैले हनुमान महाराजको फोटो तपाईँलाई देखाइरहेको छु। बागेश्वर महाराजको फोटो हो यो, बागेश्वर हनुमानको फोटो हो यो है, बाबा हनुमानको फोटो। यसै गरी हनुमानको मूर्ति छ, फोटो छ भनेदेखि तपाईँले चाहिँ हनुमानलाई पहेँलो वस्तुले पूजा गर्नुहोला र विशेष गरेर महिला वर्गले चाहिँ हनुमानको मूर्तिमा यसरी छोएर तपाईँ बाहिरको देवालयमा जानुहुन्छ भने पनि कतिपय ठाउँमा मैले देखेको छु हनुमानको मूर्तिमा यसरी छोएर माला अर्पण गर्नु हुँदैन। तपाईँले हनुमानको मूर्तिमा शिरमा हेरेर महिला दिदीबहिनी वर्गलाई चाहिँ यो लक्षित भिडियो है, हनुमानको फोटोमा मूर्तिमा बाहिर मन्दिरमा आफ्नो घरमा पनि राख्नुभएको छ भने र यसरी मूर्तिमा छोएर फोटोमा छोएर पूजा नगर्नु होला। तल यहाँ पाउमा है, यहाँ तल पाउमा तपाईँले पूजा गर्न सक्नुहुन्छ। यहाँनिर देख्नु भएको छ यसरी, त्यो पनि परै यसरी है, यसरी यसरी तपाईँले यो पूजा यसरी गर्न सक्नुहुन्छ है, यसरी है, मैले तपाईँलाई देखाइरहेको छु यसरी यसरी। र यो पूजा गर्ने विधि विधान त यो तपाईँलाई मैले थोरै आज मैले सटिक जानकारी गराएको छु। आज सोमबार र विशेष गरेर चाहिँ शिवको महिना हो, शिवको मास हो, शिवको भक्त हो, शिवको महिमा गुणगान हाम्रो भइरहेको छ। हरेक ठाउँमा चाहिँ, हरेक देवालयमा, हरेक मठ मन्दिरमा, घरमा पनि आरती गुन्जनहरू भइरहेको छ भनेदेखि विशेष गरेर कुनै पनि देवी देवताको फोटोमा मूर्तिमा चाहिँ तपाईँले अनुहारमा एकदम रङ्गिन बनाएर चाहिँ आँखा मुखै छोप्ने गरी चाहिँ पूजा नगर्नुहोला, पाउमा पूजा गर्नुहोला र शिवलिङ्गमा छुँदै नछुनुहोला, केरा नचढाउनु होला। विशेष गरेर महिला मित्रले केरा नचढाउनु होला शिवलिङ्गमा। यसरी छोएर पनि तपाईँले भुलेर पनि पूजा नगर्नु होला है। यसरी चाहिँ यसरी रातो केतकीको फुल भयो, राता फुल भए, यसरी रातो रोली भयो, रातो सिन्दुरहरूले पूजा कहिले पनि नगर्नु होला भुलेर। यहाँनिर तपाईँले चाहिँ पहेँला अबिरले परैबाट गर्नुहुन्छ। अनि शिवको परिक्रमा कसरी गर्ने, कता फर्केर शिवलाई यसरी यो चाहिँ अक्षताहरू अर्पण गर्ने र अनि जौतिल पनि तपाईँले शिवको लिङ्गमा अर्पण नगर्नु होला, मुख्य कुरा है, जौतिल अर्पण नगर्नु होला। कुश दुबोहरू शिवलिङ्गमा नचढाउनु होला। मैले तपाईँलाई यो जानकारी गराइरहेको छु। कतिपय ठाउँमा देवालयहरूमा मैले देखेको छु, हुँदै नहुने कुराहरू पनि चढाइराख्नु भएको देखाएको छु, तर हामीले त्यहाँ खण्डन गर्नु मिलेन। तपाईँ बुझ्ने बुझनशील हुनुहुन्छ, जान्ने जानकार हुनुहुन्छ। मैले तपाईँलाई यो छोटो जानकारी गराएँ मित्र। यहाँ एउटा सानो मन्दिर तपाईँलाई मैले देखाइरहेको छु है। यो सानो मन्दिर छ, थोरै यहाँ अलिकति अँध्यारो भइरहेको छ। मैले चाहिँ क्यामेराको चाहिँ लाइट मैले बालेको छैन, यो तपाईँले देखिराख्नु भएको छ। र यसै गरी यहाँनिर तपाईँले अर्को फोटो है, तपाईँले मैले यसो देखाइरहेको छु। यहाँनिर हेर्नुहोस् त, तपाईँले राम्रोसँग देख्नुभयो नि, राम्रोसँग देख्नुभयो है। अब तपाईँलाई यहाँ मात्र थोरै सानो मन्दिर छ, हेर्नुहोस् त, यहाँनिर शिव छ, यतातिर हनुमान महाराज छ। मैले भन्नाले हनुमान महाराजलाई चाहिँ फुलहरू यसरी नचढाउनु होला, छोएर है पूजा नगरिदिनु होला कृपया। अनि यतातिर कृष्ण छ। हरे कृष्ण हरे हरे राधा राधा, हरे कृष्ण हरे हरे राधा राधा, हरे कृष्ण हरे हरे राधा राधा, हरे राम राम राम, हरे राम राम राम, हरे हरे, हरे राम राम राम, हरे हरे, हरे राम राम राम, हरे हरे। यसरी तपाईँले चाहिँ रामको गुणगान गाउन सक्नुहुन्छ, कृष्णको गुणगान गाउन सक्नुहुन्छ। कृष्ण कुन खालका पुरुष हुनुहुन्छ, राम मर्यादा पुरुषोत्तम पुरुष भनेर हामीले सबैले सुनेका छौँ। यसको तात्पर्य के हो, भनौँ न अर्थ के हो त, यसको प्रावधान के हो त भन्दाखेरि यो मैले तपाईँलाई चाहिँ थोरै अरू जान्ने अरू भिडियोहरूमा तपाईँलाई म जानकारी गराउँदैछु। कृष्ण कुन खालको पुरुष हुनुहुन्छ र राम कुन खालको पुरुष हुनुहुन्छ, यसको वर्णन र मैले बुझे जति म तपाईँलाई जानकारी गराउँदै आउनेछु। विशेष गरेर है आरती गर्ने बेलामा तपाईँले भुल्नु नहुनु। म चाहिँ यो दियो यसरी राखेको छु, हेर्नुहोस् त, यहाँ म चाहिँ यसरी आरती गर्छु है। यहाँनिर चाहिँ मैले यो आरतीको दियो हो। यहाँनिर चाहिँ मैले दुईवटा दाना कपुर राखेको हुन्छु। त्यसपछि घिउ एभाइलेबल यहाँ मसँग छ है। यहाँनिर घिउ पनि छ, तपाईँले देखाइरहेको छु, घिउ छ, यहाँनिर घिउ छ। दुईवटा फुल भएको एक जोडी ल्वाङ लिनु होला। यहाँ कपुरलाई पहिला प्रज्वलित गर्नु होला, त्यसपछि घिउमा चोबेर ल्वाङ यसरी टक्क बलेको कपुरमा राख्नु होला। अनि दाहिने हातले आरती दियो यसरी समाउनु होला र देब्रे हातले तपाईँ घन्टी बजाउनु होला। तपाईँलाई आरती गर्ने मन्त्र कुन आउँछ, गणेशको आउँछ कि दुर्गाको आउँछ कि शिवको आउँछ कि हनुमानको आउँछ कि कुनै पनि देवी देवताको आरती छ। सबैभन्दा पहिला चाहिँ तपाईँले ओम नमः शिवाय नमो नमः, ओम नारायणाय नमो नमः, ओम सच्चिदानन्दाय नमो नमः, ओम सद्गुरुनाथाय नमो नमः, कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। त्वमेव माता पिता च त्वमेव, त्वमेव सखा बन्धुश्च त्वमेव, त्वमेव विद्या द्रविणं च त्वमेव, त्वमेव सर्वं मम देव देव। जान्दिनँ म त पूजापाठ ध्यान गर्दछु बिनती शिरले प्रणाम। अनि तपाईँले यसरी आरती गरिसक्नुभयो, आरती पनि भयो, तपाईँको पूजापाठ आजलाई सम्पन्न भएको तपाईँले सम्झिनु। र अनि प्रत्येक तपाईँले पूजामा प्रत्येक दिन जयकारा लगाउनु नभुल्नुहोला। प्रथम पूज्य देव गणेश महाराज भगवान की जय, आराध्य देव पशुपतिनाथ की जय, जगत माता जगत जननी आदिशक्ति देवी माँ दुर्गा की जय, देवी माँ काली की जय, देवी दक्षिणेश्वरी काली की जय, देवी उमा महेश्वर की जय, देवी बगलामुखी जय, देवी पितृदेवता की जय, कुलदेवी देवता की जय, मातृदेवी देवता की जय, गुरुदेवता की जय, इष्ट देवता आराध्य देव पशुपतिनाथ की जय, वरिपरिको क्षेत्रपाल देवता की जय, 33 कोटी करोडौँ कोटी कोटी देवी देवता की जय, जय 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 काली माँ काली जय काली जय जय काली माँ काली जय काली। श्री राम मर्यादा पुरुष श्री रामचन्द्र भगवान की जय, बाबा बजरंगबली हनुमान महाराज की जय, जय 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 काली माँ काली जय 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 श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, जय श्री कृष्ण जय राधा, हरे कृष्ण हरे हरे राधा राधा, हरे कृष्ण हरे हरे राधा राधा, हरे कृष्ण हरे हरे राधा राधा। मित्रहरू, मैले तपाईँलाई यो छोटो जानकारी गराएँ। तपाईँलाई कस्तो लाग्यो यो भिडियो जस्ताको तस्तै तपाईँले कमेन्ट गरेर लेखेर पठाउनु होला। तपाईँको कमेन्टमा थप जानकारी लेखेर म रिप्लाई गर्नेछु। आजको भिडियो अलिकति लामो भयो, 12 मिनटको हुन लागिसकेको छ मित्रहरू। 28 गते सोमबार, साउनको 28 गते सोमबार विशेष पूजा विधि विधानसहित अर्को भिडियो र म प्रत्यक्ष तपाईँको सामु लाइभमा हुनेछु। म तपाईँलाई नम्बर छोडिदिनेछु यो भिडियोमा। तपाईँको घरमा वास्तु दोष, तपाईँको घरमा गृह कलह, तपाईँको घरमा ग्रह कुण्डलीमा नराम्रा ग्रहहरू बसेर तपाईँको घरमा चाहिँ तान तनाव चिडचिडाहट भइरहेको छ, परिवारमा सुख शान्ति छ, सम्पत्ति तपाईँले कमाउनुहुन्छ महिनाको लाख रुपियाँ, तैपनि शान्ति छैन तपाईँको घरमा। 50 लाखको तपाईँ गाडी चढ्नुहुन्छ शान्ति छैन, 20 लाखको तपाईँ कार चढ्नुहुन्छ शान्ति छैन, घरमा नोकर चाकर छ तपाईँलाई शान्ति छैन, पैसाको तपाईँलाई ओहिरो छ, तपाईँसँग पैसाको ओछ्याउनु पनि पुग्छ, ओढ्नु पुग्छ, तैपनि तपाईँलाई केही न केहीले अशान्ति तपाईँलाई दिइरहेको हुन्छन्। यस्ता छन् भनेदेखि तपाईँले चाहिँ मैले यहाँ छोडेको नम्बरमा तपाईँले कल गर्न सक्नुहुन्छ। र वास्तु पितृ दोषहरू तपाईँको अब नयाँ ठाउँमा घर जग्गा किनेर चाहिँ घर घडेरी जग्गाहरू किनेर नयाँ घर बनाउँदै हुनुहुन्छ भनेदेखि त्यसको लागि चाहिँ म तपाईँलाई नामसँग नाम जोडेर सम्पूर्ण विस्तृत जानकारीहरू तपाईँलाई म प्रत्यक्ष गराउनेछु मित्रहरू। र मैले यसै भिडियोमा नम्बर छोड्नेछु, त्यही नम्बरमा तपाईँले मलाई कल गर्न सक्नुहुन्छ। कल गर्दाखेरि मलाई भेट्न सक्ने समय भनेको बिहान 6 देखि 9 बजे, दिउँसो 3 देखि बेलुका 7 बजेको समयमा तपाईँले भेट्न सक्नुहुन्छ। त्यसको अलावा मलाई चाहिँ तपाईँले कल गरेर जानकारी लिनु सक्नुहुन्छ मित्रहरू। मैले यो भन्दा भन्दै अब भिडियो 12 मिनटको पनि पार गरिसकेको छु, झन्डै 13 मिनटको भएछ। आजको यो भिडियो कस्तो लाग्यो पक्कै पनि केही जानकारी तपाईँले पाइसक्नुभयो होला। अलिक छिटो बोलेँ कि जस्तो लाग्यो मैले, केही छैन, मैले अलिक छिटो बोलेँ कि जस्तो लाग्यो है। मैले अलिकति कुराहरू मैले तपाईँलाई गराएँ, यी कुराहरूमा तपाईँलाई थोरै जानकारीहरू मैले गराउँदै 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 ल्याएको छु। आजलाई भने म यो भिडियोलाई यहीँ अन्त्य गर्दै तपाईँलाई अर्को भिडियोमा भेट्ने बाचा सहित जय शम्भु, जय पशुपतिनाथ, हर हर महादेव।